देशभरका ए र बी श्रेणीका ल्याब सञ्चालकको अनुमति दिने तथा तिनको नियमन र अनुगमन गर्ने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले पनि मन्त्रालयको पत्राचारपछि मात्रै इन्फ्लुएन्जा परीक्षणको अनुमति सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटरी एण्ड रिसर्च सेन्टरलाई दिएको थाहा पायो, जबकि यस्तो अनुमति दिने अधिकार जनस्वास्थ्य प्रयोगशालालाई मात्रै छ।
त्यसमा म धेरै कमेन्ट गर्न चाहिनँ। मैले पनि केही दिन अगाडि मात्र मन्त्रालयबाट एउटा पत्र प्राप्त भएको थियो। त्यो पत्र मार्फत चाहिँ मैले जानकारी पाएको छु। निजी क्षेत्रको एउटा सेन्ट्रल डायग्नोस्टिक ल्याब भन्ने उहाँले चाहिँ पर्मिसन पाउनु भएको रहेछ भनेर मैले त्यो चिठी मार्फत थाहा पाएको छु।
स्वास्थ्य मन्त्रालयले सेन्ट्रल ल्याबलाई इन्फ्लुएन्जा परीक्षण गर्ने अनुमति सहित 4500 देखि 4700 सम्म शुल्क लिन सक्ने बाटो समेत खोलिदिएको छ, जबकि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा इन्फ्लुएन्जा परीक्षण निशुल्क हुन्छ। अचानक निजी क्षेत्रको ल्याबलाई इन्फ्लुएन्जा परीक्षणको अनुमति दिनुको मुख्य कारण हुन् विष्णु उपाध्याय, जो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला अन्तर्गतको नेसनल इन्फ्लुएन्जा सेन्टरका इन्चार्ज हुन्। Upadhyay Central Diagnostic Laboratory and Research सेन्टरमा पनि आवद्ध छन्। सेन्ट्रल ल्याबले इन्फ्लुएन्जा परीक्षणको प्रस्ताव गरेपछि स्वास्थ्य मन्त्रालयद्वारा गठित समितिले पूर्वाधार र जनशक्ति अपुग भन्दै अनुमति नदिन सुझाएको थियो। सुझाव विपरीत अनुमति पाएको ल्याब भने सरकारले किट उपलब्ध गराए निशुल्कै परीक्षण गरिदिने बताउँछ।
अहिले सरकारले जुन 4500 जुन गरिदियो, त्यो 4500मा वास्तवमा हामीले कस्ट टु कस्टमा बिरामीलाई चाहिँ त्यो दिने हो। त्यसबाट चाहिँ हामीलाई त्यो इन्फ्लुएन्जा टेस्टबाट यो ल्याबलाई फाइदा हुन्छ भन्ने कुरो हामीले सोचेकै छैनौँ। अझ त हामीले त्यो विभिन्न मिटिङको क्रममा स्वास्थ्य मन्त्रालयमा हामीले के पनि भनेका थियौँ भनेदेखि एनपिएचएलले सबै टेस्ट त फ्रीमा गर्दैन नि। एनपिएचएल टेकुले पनि विभिन्न 3-4 वटा टेस्ट फ्रीमा गर्छ। किन फ्रीमा गर्छ भन्दाखेरि अनुदानको उनीहरूले चाहिँ के पाउँछन्, किट पाउँछन्। हामीलाई किट फ्रीमा दिनुहोस्, हामी टेस्ट फ्रीमा गरिदिन्छौँ जनतालाई, त्यो पनि भनेका छौँ हामीले।
सेन्ट्रल ल्याबले इन्फ्लुएन्जा परीक्षणको अनुमति पाएसँगै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको इन्फ्लुएन्जा सेन्टर भने कामविहीन हुनेछ। प्रयोगशालाकै अधिकारमा धावा बोलेर सचिव स्तरीय निर्णयबाट सरकारी कर्मचारीकै लगानी रहेको ल्याबलाई इन्फ्लुएन्जा परीक्षणको अनुमति किन दिनु पर्यो त?
हाम्रो खास मापदण्ड हो, त्यो मापदण्ड पुरा नगरिकन पनि पहिले केही रिपोर्टहरू आएको थियो इन्फ्लुएन्जा टेस्टको। तर अब हामीले मापदण्ड बनाएको छौँ, त्यो मापदण्ड अनुसार कोही प्राइभेटमा पनि कसैले टेस्ट गराउन चाह्यो भने गर्न सक्छ। तर यसको मतलब यो होइन कि प्राइभेटमा गयो भने हामी सरकारीमा बन्द गरिदिएछौँ।
नेपालभर कति ल्याब छन् त्यसको यकिन तथ्याङ्क छैन। हरेक ल्याबमा प्रत्यक्ष अप्रत्यक्ष सरकारी कर्मचारी नै जोडिएका छन्। सेन्ट्रल ल्याब निजी क्षेत्रमा इन्फ्लुएन्जा परीक्षण गर्ने पहिलो ल्याब हुनु र त्यसमा सरकारी इन्फ्लुएन्जा सेन्टरकै पदाधिकारी संलग्न हुनु संयोग मात्र नहुन सक्छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।